नेपाली कांग्रेस जो आफूलाई डेमोक्रेसीको मसिया बादशाह ठान्छ, उसमा राजनीतिक संस्कारको नितान्त खडेरी लाग्यो। डेमोक्रेटिक कल्चरको जब सुकेनास हुन्छ त्यसपछि त्यहाँ अराजनीतिक फन्डाहरूको अन्डा फुट्न थाल्छ। अमलेट त बन्दैन। उहाँहरूले बेमौसमी खेती गरिरहनु भएको छ, बेमौसमी बाजा बजाइरहनुहुन्छ। खास गरी गगन थापाको नेतृत्वमा नेपाली कांग्रेस अहिले रवि लामिछानेज्यूलाई एम्बुस थाप्ने, सकेसम्म सेबोटेज गर्ने, छिर्के हान्ने, पेलपाल जेलजाल ठेलठाल गर्ने, घेराबन्दी गर्ने, ह्यारेस गर्ने, बदनाम गर्ने, अपमान गर्ने र उहाँको पोलिटिकल करियर नष्ट भ्रष्ट गर्नको लागि अगाडि बढिरहेको हामीले आवाज पाएका छौँ। त्यसमा देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारी तत्त्वहरूको पनि समावेशी भएको हामीले बुझेका छौँ र यो स्वस्फूर्त हो, स्वचालित हो या परिचालित हो भन्ने कुरो समयक्रमले देखाउला। अहिले संसदमा असान्दर्भिक रूपमा अरूतिर अन्त चैतमा जन्त भने जस्तो यो चैत महिना पनि हो, उहाँहरू राडो रुवाई गरिरहनु भएको छ। यसको कुनै अर्थ छैन, तुक छैन। यो यस्तो बेला हो जतिखेर हामीले दलीय संस्कार र परम्परा भन्दा पनि माथि उठेर राष्ट्रिय संस्कृति देखाएर, मेरो पार्टीको हुनुहुन्न उहाँ, म नेकपा एमालेमा आबद्ध छु, विश्लेषण गर्छु। सर्वश्री माननीय उप प्रधानमन्त्री गृहमन्त्री श्री रवि लामिछानेज्यूले गरेका असल असल कामलाई हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीज्यू, सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूदेखि सारा करोडौँ नेपाली जनताले हाई हाई गरेर स्वागत गरिरहेको बेलामा आफ्नै दलको उपाध्यक्ष पक्राउ पर्दा पनि त्यस विरुद्ध कुनै आग बबोला आतङ्क नमचाइकन त्यसलाई मौन रूपमा स्वागत गर्नुभएको प्रधानमन्त्रीज्यूबाट पनि सिके हुन्छ। काङ्ग्रेस सत्ता बिना पानी बिनाको गोही जस्तो छटपट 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 ऊ वास्तवमा नाजुक हालतमा पुगेको हामीले देखेका छौँ र यो सायद काङ्ग्रेस यसै गरी जाने हो भने चीनमा माओ सेतुङभन्दा अगाडि सबभन्दा ठुलो पार्टीको रूपमा कोमिङताङ थियो। कुनै समय हिटलरको पनि डेमोक्रेटिक पार्टी बन्थे जर्मनीमा नाजी पार्टीलाई, मुसोलिनीको पनि पार्टी थियो। हेर्दा हेर्दै समयक्रममा सबभन्दा ठुलो जीव डायनासोर पनि असान्दर्भिक हो। ओरिजिन्स अफ स्पेसिस पढ्ने हेर्दा के थाहा छ भने मौसम, वातावरण र समय अनुकूलन भएन भने जुनसुकै शक्ति असान्दर्भिक हुन्छ। नेपालकै सन्दर्भमा पनि प्रजा परिषद जस्तो ऐतिहासिक पृष्ठभूमि बोकेको पार्टी आज शिला खोज्दा पनि भेटिँदैन। नेपाली काङ्ग्रेस त्यही नियतितर्फ तेज रफ्तारका साथ गगनको बुद्धि बलाएर अगाडि बढिरहेको छ। यो दुःखदायी कुरा हो। संयोगले एउटा विचित्रको कुरा के भने रवि लामिछानेज्यू मेरो रिलेटिभ पनि हुनुहुन्छ, ब्लड रिलेसनसँग पनि जोडिनु भएको छ, यो कुरा वेल अन्डरस्टुड छ। गगन थापाजी म रवि लामिछानेजीको बिचमा एकाध वर्षको फरक होला। जस्तो मलाई लाग्छ गगन थापाजीले अहिले आफूलाई 33 सालको भनेर चिनाए पनि मैले पाएको सूचना अनुसार उहाँ 2031 सालको हुनुहुन्छ। नागरिकता पछि बन्यो होला, उहाँको कुण्डली 2031 सालकै हुनुपर्छ भन्ने मेरो परिपक्व सूचना छ। रवि लामिछानेजीको दुईवटा कुरा छैन, कुण्डली सुण्डलीमा पनि उहाँको 32 सालै होला, बाहिर पनि उहाँको 32 सालै हो र म पनि एक वर्ष कान्छो हो उहाँहरूभन्दा। र संयोगले हाम्रो एसएलसी पनि सँगसँगै जस्तो हो, एकाध वर्ष तलमाथि होला। यो हिसाबले हेर्दाखेरि गगन थापाले रवि लामिछानेजीको खुन खुत्रो उतार्नुको कुनै तुकै छैन। मैले अहिले तपाईँलाई भनौँ, गगन थापासँग राजनीतिक कृतज्ञता होइन, कृतज्ञताको कुटकुट भरिएको छ। यो म कसरी भनिरहेको छु भने तपाईँलाई थाहा छ, एकजना भलाद्मी उम्मेदवार हुनुहुन्थ्यो नेकपा एमालेको तर्फबाट डाक्टर राजन भट्टराई। त्यहाँ गगनले कस्तो गरिदिए भने राजन भट्टराईज्यूले काहीँ रड र छड झारेर काहीँ केही निर्माणको काम गर्नु हो भने अन्तिममा भिडियो खिचाउने बेला इन्फ्रास्ट्रक्चर बनिसकेपछि गगन पुग्थे, उनी चलाक थिए। गगनजी, तपाईँ यस पटक जित्नुको पछाडि धेरै यस्ता खालका मिडिया प्रपञ्च, सामदाम दण्डभेद नीति आदि इत्यादि त छँदैछन्। अर्को कुरो, रवि लामिछानेजीले जे होस् संसदमा गगन थापाको उपस्थिति पनि ठिकै हुन्छ, एउटा युवा नेता हुन्, जाजोले मान्छन्, विगत पनि उनको प्रज्वलित छ, त्यस्तो व्यक्तित्व सदनमा आवश्यक छ भनेर ग्रेस दिएर, दया गरेर, ग्रेस अफ गड भने जस्तै भएर तपाईँलाई भगवानको कृपा जस्तै रविजीको तपाईँ उप असीम अनुकम्पा भयो, त्यहाँ घन्टीको उम्मेदवार भएन, परिणामस्वरूप तपाईँ आज संसदमा हुनुहुन्छ। तपाईँ आज संसदमा कसैको कारण हुनुहुन्छ भने त्यो रविजीको कारण पनि हो, याद गर्नुहोला, पोइन्ट टु बी नोटेड। यदि रवि लामिछानेजीले त्यहाँ घन्टीको कुनै उम्मेदवार खडा गर्नुभएको थियो राजसभाको तर्फबाट भने तपाईँ किमार्थ यो चौथो कार्यकालको लागि सांसद हुनुहुन्न थियो, तपाईँको सपनाहरू सबै हुरीले उडाउँथ्यो। अब गगन थापाजीको इभ्यालुएसनको विषयमा जहाँसम्म तपाईँले भन्नुभयो, म दुधको दुध पानीको पानी छुट्याउने न्यायिक राजहंस जसरी गगन थापाजीको संक्षिप्त ट्र्याक रेकर्ड एन्ड हिस्ट्री राख्छु।
उहाँ सोलुमा जन्मिनुभयो, काठमाडौँमा जन्मिएको पनि होइन। उहाँको पिताजी ओभरसियर हुँदै फाइल बढुवाबाट हुनुपर्छ मेरो विचारमा। उहाँ इन्जिनियर हुनुभयो। उहाँको पिताप्रति सम्मान छ, उहाँको फ्यामिलीप्रति मेरो सम्मान छ। दाजुभाइहरू डक्टरहरू हुनुहुन्छ, राम्रै फ्यामिली छ, उहाँको मिसेस पनि राम्रै लाइनमा हुनुहुन्छ। उहाँको सुख शान्ति पारिवारिक खुसी होस्, wish you all the best भन्न चाहन्छु। तर जहाँसम्म गगन थापाको राजनीति छ, उनी नेपाली काङ्ग्रेसभित्रको ओभर रेटेड नेता हुन्, अधि मूल्याङ्कन भएका नेता। मैले यस मानेमा भनिरहेको छु कि म नाम लिन चाहन्न। त्यहाँ त्रिचन्द्र क्याम्पसमा वर्षौँदेखि नेविसङ्घको राजनीतिमा खगु भएका, खलिफा भएका व्यक्तिलाई पन्साएर त्यतिखेर कृष्णप्रसाद भट्टराईजीलाई उहाँले रिझाउनु भयो। गिरिजाप्रसाद कोइरालाजीको ब्लेसिङमा। गगन थापाजीको एउटा हिस्ट्री नै के छ भने जसले उहाँलाई काँधमा बोक्यो त्यसलाई धोका दिने, लात्ताले हान्ने बैगुनी केटोको गुण उहाँसँग छ। सुजाता कोइरालाले यदि गिरिजाप्रसाद कोइरालासँग यो केटो चङ्ख छ, भविष्यमा केही गर्न चाहन्छ, यिनलाई चान्स दिउँ भनेर लभिङ नगरेको भने उनी त्रिचन्द्र क्याम्पसको सभापति हुँदैन थिए। गिरिजाप्रसाद कोइराला विरोधीले पछि मोर्चा नै खोलेको कुरा पनि तपाईँलाई थाहा छ। गगन थापाले सुजाता कोइरालाको राजनीति सिद्धिनुको पछाडि गगन थापा पनि हुन् भनेर उनले गनगन खनखन गर्ने गर्छिन् सुजाता कोइरालाले।
हजुर।
त्यसपछि गगन पछाडि नफर्किकन अगाडि बढ्छन्। दोस्रो जनआन्दोलनको राप र तापमा पैदा भएको एक जाजौले महान युवा नेता थिए गगन थापा। उनको तुती बोल्थ्यो, उनी जहाँ जान्थे त्यहाँ क्राउड भिड जम्मा हुन्थ्यो। त्यतिखेर गगन थापा जस्ता नेता कोही छैनन् भनेर पनि नेपाली काङ्ग्रेसले उनको देवत्वकरण गर्न सुरु गर्यो। तपाईँलाई एउटा हिस्ट्रीको सम्झना गरौँ। जुलियन असान्जको त्यो प्रतिवेदनमा 2008देखि गगन थापा अमेरिकी दूतावासको की कन्ट्याक्ट पर्सनको रूपमा अमेरिकी दूतावासलाई सूचित गर्छन् भनिएको छ। मैले त्यतिखेर पनि प्रश्न उठाएको थिएँ। सबभन्दा संवेदनशील कुरा के भने देशको महत्त्वपूर्ण सूचना बेच्छ भनेर प्रामाणिक रूपमा आएको व्यक्तिलाई सांसदको रूपमा राख्न पाइन्छ?
ए, प्रमाणहरू छ सर?
त प्रमाण छ।
जना।
विकिलिक्सको धेरै कुराहरू सार्वजनिक भएको छ। त्यसमा एउटा पंक्ति के छ भने 2008देखि अमेरिकन की कन्ट्याक्ट पर्सनको रूपमा गगन थापा काम गर्छन्।
धेरैजनाले अमेरिकन एजेन्ट भन्थे, यो सत्य हो?
अब मैले एजेन्ट नै भन्न त मसँग प्रमाण छैन, सिआइएको एजेन्ट, अमेरिकन एजेन्ट हो त्यो भन्छ।
भन्छन् नि मान्छेले बेला बेलामा।
रवि लामिछानेजीलाई विदेशी नागरिकता लिएको, सहकारी ठगेको आदि इत्यादि भन्ने उनको मोरल ग्राउन्ड छैन। राष्ट्रियताको कुरा गर्ने कुनै नैतिक अधिकार गगन थापासँग छैन। वास्तवमा भन्ने हो भने उनको प्रगतिको पछाडिको सफलताको पछाडि देशी विदेशी शक्ति केन्द्रको पनि हात छ भनेर मैले त्यतिकै भनेको छैन। त नेपाली काङ्ग्रेसका बडे बडे हस्तीहरूलाई पन्साएर रहस्यमय तरिकाले महामन्त्रीसम्म बन्न सफल भए। त्यहाँ धेरै ठुला लगानी गरेका नेताहरू छन्। संसदमा ट्याउ ट्याउ बोलेको भरमा नेपाली काङ्ग्रेसभित्र अथवा कुनै पनि दलमा नेता हुन सक्दैन। जतिखेर हामी शिरमा कफन बाँधेर जननी जन्मभूमि स्वर्गादपि गरी यसी motherland motherland are greater than heaven, हमारा देश स्वर्गभन्दा प्यारो हुन्छ भन्ने मान्यताको आधारमा हामी देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढिरहेका थियौँ। मिलेनियम च्यालेन्ज कर्पोरेसन नेपालको लागि घातक छ, यसले नेपाललाई विदेशी शक्ति केन्द्रको परेड ग्राउन्ड बनाउन सक्छ भनेर हामीले बोलिरहेका थियौँ। त्यतिखेर एमसिसीदेखि एसपिपीसम्म जसरी पनि पास गर्नुपर्छ भनेर लबिङ गर्ने मान्छे को गगन थापा हुन् कि होइनन्? चारपाटा मोडेर थानकोट कटाइदिनु अमेरिकी सेना आयो भने भन्नुहुन्थ्यो। खोइ यहाँ त डिस्को डान्स गरेको पनि हामीले देखिसकेका छौँ। बठाइपूर्ण कुरा गरेका रहेछन् गगन थापाले। उनको कपालै छैन बिचरा, कहाँबाट मोड्नु चारपाटा। अब गगन थापाले सुशासनको कुरा गर्नुभएको छ। गगन थापाजी, तपाईँलाई एउटा इतिहास सम्झौँ। डाक्टर राजकुमार रौनियार बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति नियुक्त हुँदा 14 करोडको ठेकी कसरी बुझाउन म अभिशप्त भएँ भनेपछि बुढा नीलकण्ठमा त्यतिखेर हङ्गामा मचिएको होइन। त्यसको पर्सेन्टेज हामीलाई खोइ स्वास्थ्य मन्त्री एक्लैले त्यत्रो खोकाएर पेटी पचाउने भनेर हाहाकार भएको कुरा त्यतिखेर सोसियल मिडियामा अथवा अरू अनलाइन न्युज पोर्टलहरूमा छ्यापछ्याप्ती थियो। सुशासनको झाँसा दिने गगन थापाजीको विषयमा अरू बढी सूचना लिनु पर्दैन। यो बहुत संवेदनशील विषय हो। भगवानको कृपाले निर्भीक तामाङ जस्तो एउटा अलौकिक क्षमता बाबु चाँडै भेट होस्। रविजी, तपाईँ अगाडि बढ्नुहोस्, तपाईँलाई नेपाली जनताको साथ छ। तपाईँले यो मिसन फत्ते गर्दा गगन थापाहरूले भित्रभित्रै घातक शैतानी भीष्म प्रतिज्ञा गरे जस्तै या त हामी सिद्धिन्छौँ या रबि लामिछाने सिद्धिनुहुन्छ, अब यो सरकार ढाल्छौँ भनेर उनीहरू जसरी अगाडि बढिरहेका छन्, अब सिद्धिने पालो रविजीको होइन, तपाईँहरूको हो। नेपाली राजनीतिको समुद्रभित्र सार्क वेल बनेर अथवा त्यहाँभित्र डरलाग्दो हिप्पोपोट्यामस जलगैँडा बनेर बसेका घातक घातक जलचरहरूलाई कराप झ्याप बनाउनु रबि लामिछानेजीको दायित्व हो। गगन थापाजी सके 84 मध्यावधिभन्दा त्यो अगाडि नै यदि चुनाव हुन्छ भने मलाई यो अपसोच हुनेछ कि मैले कम्तीमा 10,000 मतले तपाईँलाई परास्त गर्नुपर्नेछ। मसँग सामना गरेर हेर्नुहोस्, रविजीसँग उठ्नुभयो भने त तपाईँको जमानतै जफत हुन्छ।